घनश्याम अस्तित्व।
लाइन पुगा रहेछ है।
धेरै धेरै धन्यवाद। सम्पूर्णमा नमस्कार। कविताको यो एपिसोडको नाम देश बोक्ने कविता भन्ने छ। म चाहिँ पृथ्वी बोक्ने कविता अथवा पृथ्वी बोक्ने कुरा गरौँ कि जस्तो लाग्यो। कविताको नाम छ चिहानमाथि महल बनाइरहेको मान्छे। यो पढ्नु पछाडि थोरै अलिकति स्वार्थ के पनि हो भने भर्खर किताब बजारमा गएको छ, थोरै विज्ञापन पनि होस् भन्ने हो। चिहानमाथि महल बनाइरहेको मान्छे। पृथ्वी रहेन अब पृथ्वी, पृथ्वी रहेन अब पृथ्वी, पृथ्वी रहेन अब पृथ्वी, अब यसो भनौँ चिहान घर। गरिबीलाई अपराधको संज्ञा दिँदै धनाकाङ्क्षाले थिचिएका केही शासकहरू बाँचिरहेछन् जोक्कर जिन्दगी, बाँकी त हामी निर्मम हातले निमोठिएर फ्याँकिएका पालुवा जस्तै देखिन्छौँ। जरुरी रहेन अब नासालाई नासा भनिरहनु, अब यसो भनौँ गेट्स डान्स इन डिस्को बार अथवा मस्क भट्टी पसल। आइन्स्टिन, एडिसन र हकिङ सवार यो विज्ञान बसको चालक जेसस या मार्क्स को हुन्? कसलाई लगाउनु पर्छ निधारमा खरानी या कसलाई चपाउन मनपर्छ सुकुटी र झोसिन्छ आगो अमेजनका जङ्गलहरूमा। सेता वस्त्र हरण गर्न कसले सेकिरहेछ हिटरले हिमालको ढाड? किन चिथोरिरहेछन् डोजरका नङ्ग्राले पहाडका संवेदनशील अङ्गहरूमा? समुद्र रहेन अब समुद्र, अब यसो भनौँ डस्टबिन। आकाश रहेन अब आकाश, अब यसो भनौँ अक्साइड र मिथेनको भण्डार। जङ्गल रहेन अब जङ्गल, अब यसो भनौँ सेकुवा कर्नर। यो दुनियाँको ओ प्रिय चालक, तिमी सन्चै छौ भने म सोध्न चाहन्छु केही प्रश्नहरू। चिहान बनाएर यो धरतीलाई, चिहान बनाएर यो प्रकृतिलाई तिमीले ठड्याउन खोजेको आकाङ्क्षाको महल कस्तो हो? तिमीले उभ्याउन खोजेको समृद्धिको महल कस्तो हो? यो दुनियाँको ओ प्रिय चालक, सम्भावनाको युटर्नबाट बदल तिम्रो चिन्तन रूपी जहाजको दिशा। अझै बनाउन सकिन्छ यो पृथ्वीलाई एक बगैँचा, अझै बनाउन सकिन्छ यो पृथ्वीलाई एक बगैँचा। धन्यवाद।